नमस्ते अनि स्वागत छ कार्यक्रम समय सन्दर्भमा। भूकम्प पछाडि, भूकम्पको 37 दिन पछाडि यति बेला विद्यालयहरू खुलेका छन् र हिजोबाट विद्यालयहरूको पठनपाठन सुरु भएको छ र विद्यालय सञ्चालनका लागि भौतिक संरचनाहरूमा देखिएको समस्या र आम विद्यार्थीहरूमा देखिएको मानसिक त्रास, यस बीचमा स्कुलहरूको अध्यापन चाहिँ कार्य कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
हिजोको अनुभव कस्तो रह्यो स्कुलको?
असाध्यै पोजिटिभ। विद्यार्थीहरू लामो समयपछि आफ्ना गुरु गुरुआमाहरू साथीहरूसँग भेट्न पाउँदा असाध्यै रमाइरहेको थिए। उनीहरू आतुर रहेछन्। वास्तवमा हामी सन्तास हुन्छन् विद्यार्थीहरू, डराउँछन् होला भन्ने हाम्रो सोच थियो। त्योभन्दा बिल्कुलै हामीले चाहिँ उनीहरू यो सन्तासको बीच पनि हामी पढ्नुपर्छ, विद्यालय जानुपर्छ भन्ने प्रवृत्तिको अभिभावकमा पनि त्यो किसिमको पोजिटिभ म्यासेज हामीले पायौँ, कुराहरू देख्यौँ र विद्यार्थी पनि अत्यन्तै रमाए र विद्यालय पनि उनीहरूको मनोसामाजिक एउटा उनीहरूलाई उत्साहित बनाउने र पीडाहरूलाई बिर्सिने, दुःखलाई बिर्सिने त्यो जुन किसिमको अत्यन्तै डरलाग्दो भयभीत भूकम्पले दिएको पीडालाई बिर्साउन विद्यालयले
बच्चाहरू रमाउने त स्वाभाविक भयो नि, स्कुलमा पढाइ भएन, खेल्ने र चाहिँ के अरे नाचगान गर्ने भएपछि त विद्यार्थी रमाउँछन् नै।
यसमा रमाउने सँगसँगै उनीहरूलाई यो हप्ताभरिमा चाहिँ विविध खाले एक्टिभिटीहरू गराउँछौँ, जुन चाहिँ उनीहरूको पठन पाठनसँग, उनीहरूको पोजिटिभ माइन्ड डेभलपमेन्टसँग यो कुरा महत्त्वपूर्ण हुन्छ र त्यसले उनीहरूलाई पढ्ने उत्साह जगाउँछ, ड्रइङ गर्ने अनि उनीहरूका मनमा लागेका के कस्तो महसुस गरे त्यो रङ मार्फत उनीहरूले चित्रद्वारा देखाउने कार्यक्रमहरू, योगाहरू, मेडिटेसनका कार्यक्रमहरू, सङ्गीतहरू र अलिकति भूकम्प अब पनि हाम्रो देश चाहिँ भूकम्पीय जोखिमभित्र छ र भूकम्प बीचमा कसरी सुरक्षित भएर पढ्ने खालका कार्यक्रमहरू पनि हामी तयार
बिर्सेको भूकम्प सम्झाइरहेको जस्तो हुँदैन? भूकम्पका चाहिँ के अरे ड्रोइङ बनाउन सिकाउने, त्यसपछि चाहिँ भूकम्पका कथा सुनाउने गरेपछि बिर्सेको भूकम्पलाई झन् विद्यार्थीले सम्झँदैनन्।
होइन, त्यसो होइन, त्यसो होइन रहेछ। उनीहरू मनभित्रका पीडा उकुस मुकुस रहेर उनीहरूले के फिल गरेका छन् त्यो फिलिङ सेयरिङ पनि गर्छन्। उनीहरू कहाँ थिए, कस्तो थियो, कस्तो बेलामा उनीहरूको विभिन्न किसिमका कथा व्यथाहरू, कोही नुहाइरहेका, कोही बाहिर दौडिरहेका, कोही खेलिरहेका, विविध समयमा त्यो भूकम्पका आफ्ना पीडाहरू उनीहरू सेयर गर्नु पाउँदा रमाएको अनुभूत हामीले गऱ्यौँ एकातिर। अर्कोतिर चाहिँ उनीहरूले आफ्ना पीडालाई चित्रद्वारा पोख्न पाउँदा त्यसमा पनि उनीहरू रमाइरहेको महसुस हामीले गरेका छौँ।
भौतिक संरचना ध्वस्त हुँदाहुँदै अथवा चाहिँ अत्यन्तै धेरै भौतिक संरचनाको क्षति हुँदाहुँदै तपाईँहरू क्लास चलाउन हतार किन गर्नुभयो?
यो भित्रको बाध्यता के हो भने, बाध्यता भनौँ अथवा विद्यार्थीलाई कहिलेसम्म, हामीले पहिलो पटक 1 गते तयार भएको थियौँ, फेरि 29 गते भूकम्प आयो, त्यसपछि राज्यद्वारा सरसल्लाह नै भयो। अब अलिकति झन् मान्छेहरू त्रसित भए, अब झन् क्षति भयो, अलिकति समय चाहिँ त्यसलाई बनाउन पनि समय लाग्छ। अहिले हामी 2-4 दिन 15 दिन सारौँ भनेर 15 गतेसम्म हामी सल्लाह गऱ्यौँ। अब कति सार्ने, पराक्रमहरू आइरहेको छ। हो, हामी संस्थागत विद्यालय, सामुदायिक विद्यालय आज छेदविच्छेद अवस्थामा छ। एकातिर राहतका प्याकेजहरू, उनीहरूलाई टेम्पोररी लर्निङ सेन्टरहरू, विविध खाले अल्टरनेटहरू बनेको अवस्था छ भने संस्थागत विद्यालयहरू छेदविच्छेद भइरहँदा पनि त्यहाँ कोही गुहार माग्दाखेरि पनि हामीले केही नपाइरहेको अवस्था छ। आफै उनीहरू दुःख जेलो गरेर कतै चाहिँ टेम्पोररी लर्निङ सेन्टर, हामी त टेन्ट धेरै जस्तो विद्यालय चाहिँ टेन्ट, अहिले जुन विवाह वर्तमानमा प्रयोग गरिने टेन्ट, हामीले वैज्ञानिक प्रकारको टेन्ट माग्यौँ, जुन चाहिँ अहिले चाहिँ सिंहदरबारभित्र मैले देखेँ होइन, युनिसेफको सायद त्यो टेन्ट हो। त्यो कक्षा सञ्चालन गर्ने खालका टेन्टहरू हामीले हारगुहार अन्तर्राष्ट्रिय क्षेत्रबाट माग्यौँ, प्राप्त गर्न सकेनौँ। त्यसो हुँदाखेरि अहिले सामान्य विवाह वर्तमानमा प्रयोग गरिने टेन्टहरू, प्लास्टिकका टेन्टहरू प्रयोग गरेर देशैभरि संस्थागत निजी विद्यालयहरू खोल्न पहल गरिरहेको र विद्यार्थीहरू 40-50 प्रतिशतसम्म।
केही स्कुलहरू खुलेका छैनन् नि।
केही अत्यन्तै जटिलतामा परेका सामुदायिक, मैले आज पत्र पत्रिका पनि पढेँ, केही अप्ठ्यारोमा बनाउँदै गरेका जहाँ चाहिँ त्यो संरचना केही दिनमा बन्दैछ, उनीहरू अभिभावकसँग सम्पर्कमा छन् र त्यो संरचना, त्यो टहरा बनिसकेपछि त्यो पाठ्यक्रमको ढाँचाभन्दा पनि उनीहरूलाई मनोसामाजिक हिसाबले पठन पाठन सुरु हुँदैछ र हामीले अब खबर पाएअनुसार 90 भन्दा बढी प्रतिशतका विद्यालयहरू खुलिसकेको।
आखिर 10% जुन स्कुलहरू बाँकी छन् तपाईँले भनेकै डाटालाई मैले मान्ने हो भने ती स्कुलमा पढ्ने विद्यार्थीको पढाइ र तपाईँको चाहिँ अहिले सुरु भएको विद्यार्थीहरूको पढाइको स्पिडमा तलमाथि हुन्छ। भोलि तिनीहरूले सँगै कम्पिटिसन गर्ने बेला पनि त अप्ठ्यारो
त्यसमा खासै फरक पर्दैन। अहिले पाठ्यक्रमका विषयहरू होइनन्, अहिले बाहिरी कुराहरू उनीहरूलाई मनमा भएका भय, त्रास, सन्तास उनीहरूलाई हटाउने र अब लामो बिचमा ग्याप भयो उनीहरूलाई प्रिपेयर्डनेस गर्ने कुरा हो। र कोही विद्यालय त एक दुई दिनपछि खोल्ने उनीहरूले सूचना नै पहिला त्यसरी गरेको पनि हो। त्यसले गर्दाखेरि पनि यो प्रतिशत 100 पुग्न नसकिरहेको अवस्था छ। हामीले गरेको कोसिस चाहिँ के हो भने कम्तीमा विद्यार्थीहरूले यो दुःखको घडीमा अब हामी यो देश भूकम्पीय जोखिमभित्र छ, यहाँको संरचना इन्डियन प्लेट टिबेटियन प्लेटभित्र पसिरहेको र यो आज होइन धेरै अगाडिदेखि नै यो जोखिम जब माउन्टिङ बिल्डिङ प्रोसेस भन्छ, जब पहाड बन्ने प्रक्रिया सुरु भयो करोडौँ करोडौँ वर्ष अगाडि, त्यस बेलादेखिको यो जोखिम एरिया हो होइन। यहाँ 90 सालमा गयो, बिचमा सानातिना धक्का गए। अहिले हामी थाहा पाइरहेछौँ कि यो भूकम्पीय जोखिम हामी सबै जनताले पनि महसुस गरेका छौँ। हिजो हामीले भूकम्प दिवस पनि मनाइरहेको अवस्था हो 12-15 वर्ष अगाडिदेखि, तर हामी तयारी रहेनछौँ। यो भूकम्पीय हिसाबले चाहिँ हामी तयार जुन तरिकाले तयार हुनुपर्थ्यो राज्य संयन्त्र सब सिङ्गो जनताहरू, त्यो तयारीमा चाहिँ हामी रहन्छौँ, किनभने धेरै कष्ट हामीले भोग्न बाध्य भयो।
अझै तपाईँहरूको त्यो हिजोको चाहिँ के अरे तपाईँहरूका भवनहरूमा जहाँ पढाइ भए तिनीहरूको भिजुअल हेर्दा, त्यहाँको चाहिँ त्यो अवस्था हेर्दा चर्केका के अरे पर्खालहरूमा तपाईँहरू चाहिँ के अरे त्रिपाल अड्याएर चाहिँ पढाइरहनु भएको छ, त्यो जोखिम हुँदैन?
अब यसका लागि त हामीले राज्यसँग मिलेर पब्लिक प्राइभेट पार्टनरसिपका मोडलमा हामीले चाहेका छौँ कि अहिलेको पठन पाठन
ती वालहरू भत्काउनु पर्ने वालमा उल्टो चाहिँ त्यसमा डोरी बाँधेर चाहिँ राख्दाखेरि त बच्चालाई अरू भयो।
अब यो मैले त तपाईँले कुनै दृश्यको बनाइरहनु भएको होला, तर हामी 99.9 साथीहरूसँग हामीले के, म आफै पनि 100वटा जति स्कुलमा भिजिट गरेँ। छेदविच्छेद अवस्थाका स्कुलहरू 100, 125 काठमाडौँ उपत्यकामा पनि हामीले पायौँ। फोड्न पनि लामो समय कुर्नु परेको छ। अहिले पनि फोड्न सुरु भएको छ भने छेउमा कुनामा त्रिपाल गाडेर यो मनोसामाजिक परामर्शहरू सुरु भएको छ। एउटा पोजिटिभ इम्प्याक्ट दिनका लागि यो सुरु भएको अवस्था छ। यो हामीले चाहिँ के हो भने राज्यले विद्यालय खोल्ने जुन निर्देशन दियो, एउटा जुन सल्लाह अनुसार खोलौँ भन्ने भयो, हामीले यो विपदको बेलामा राष्ट्रिय एकता प्रदर्शन गरे हो। यहाँ आपद विपदमा अब राज्य संयन्त्रबाट अन्तर्राष्ट्रिय सहयोगहरू हामीले त्यो एउटा प्याकेज प्रोग्राम जुन निर्माण गर्नका लागि नभई नहुने सामान्यभन्दा सामान्य एउटा प्राथमिक उपचार सरहको पनि प्याकेज चाहिँ संस्थागत निजी विद्यालयले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एउटा विद्यालय ढल्यो,
टोटल कति क्षति भयो तपाईँहरूको?
हामी त 10 अरबको हाराहारीमा हाम्रो क्षति भयो।
टोटल शिक्षाको क्षेत्रमा अथवा प्याप्सनको क्षेत्रमा?
हाम्रो निजी विशेष संस्थागत विद्यालय प्याप्सन अन्तर्गतका विद्यालयहरूको क्षति एकदम डरलाग्दो। यसले फरक गर्दै गरेन नि। यसले त कुनै धनी र गरिब पनि छुट्याएन, संस्थागत र तपाईँको सामुदायिक विद्यालय पनि छुट्याएन। यसले त प्रकृतिले एक व्यवहार समान व्यवहार गर्यो। तर राज्य स्तरबाट अन्तर्राष्ट्रिय स्तरबाट आउने बालबालिकालाई आउने सहयोग र जुन किसिमको एउटा ट्रिटमेन्टमा चाहिँ हामीले फरक पायौँ, विभेद पाएका छौँ होइन।
राज्यले तपाईँहरूलाई हेरेन।
राज्यले अब राज्यलाई हामीले पनि सहयोग गरिरहेको अवस्था हो। हामीले हिजो राज्यलाई अप्ठ्यारो पर्यो, इभ्याकुएट गर्नु पर्यो, जनताहरू यहाँबाट बाहिर लानु पर्यो, विद्यालयका बसहरू हामीले चलायौँ। यो तपाईँहरू देखेको कुरा हो। हामीले अहिले पूर्ण छात्रवृत्ति जसले घर गुमाएका छन्, जसले अभिभावक गुमाएका छन्, तिनलाई पूर्ण छात्रवृत्ति दिएर पढाउने घोषणा गरेका छौँ। र हामीले बस परिवहन र तपाईँको चाहिँ होस्टल सेवालाई यो छुट दिने हामीले घोषणा गरेका छौँ। 8-10 दिन सञ्चालन भएका अवस्थाहरू थिए र यसलाई चाहिँ हामी त्यहाँभित्र कर्मचारीहरू छन्, त्यहाँभित्र पनि थुप्रै हुँदाहुँदै पनि त्यसलाई छुट दिने विषय गरेका छौँ। तर राज्य निकाय र हामीले चाहिँ के भनेको हो भने चाइल्ड is child भन्छ क्या, बालक बालक नै हो। यो बालक कहाँ पढ्छ र कुन प्रक्रियाबाट पढ्छ त्यो अलग कुरा हो, तर बालकलाई गरिने, बालकले पढ्न पाउने वातावरणलाई सुरक्षित बनाउनका लागि जुन चाहिँ अन्तर्राष्ट्रिय सहयोग अथवा एउटा भूमिका सरकारले गर्नुपर्ने हो, त्यो भूमिकाबाट हाम्रो क्षेत्र वञ्चित भयो र यसलाई अभिभावकत्व प्राप्त गर्छौँ। हामी आशावादी छौँ कि ती छेदविच्छेद भएका विद्यालयका लागि एउटा प्याकेज प्रोग्राम आउनेछ र हामीले कम्तीमा पनि यो प्रिफेब्रिकेटेडहरूलाई सस्तोमा प्राप्त गऱ्यौँ भने त्यो चाँडै बन्दो रहेछ त्यो बिल्डिङ। हामी अहिले तपाईँलाई साँच्चै भनौँ, म आफै पनि एउटा त्यो सयौँ 125 स्कुलको छेदविच्छेदमा म पनि परिरहेको छु। अब हाम्रो तयारी के हो भने वरपरका अभिभावकसँग हामीले चाहिँ भवन मागेका कोठाहरू माग्नुपर्ने बाध्यता छ। कतैतिर हामी प्रिफेब्रिकेटेडका टहरा बनाउन समय लाग्दैछ, घर भत्किसकेको अवस्था, भत्काउनै सकेको अवस्था भ्याएको छैन, कुनै संयन्त्रबाट सहयोग उद्धार पनि हुन सकेन, अब गुनासो पनि छैन हामीसँग, होइन।
भनेपछि तपाईँहरू आफै लाग्दै हुनुहुन्छ।
अब हामी आफै लाग्नुपर्ने बाध्य छ, किनभने यो क्षेत्र
गाउँ गाउँमा जसले घर गुमाए तिनीहरू आफै टहरो बनाएर बसिहाले। तपाईँहरू त व्यावसायिक रूपमा पनि लाग्नु भयो, त्यस कारणले तपाईँहरू पनि टहरो बनाउने कुरा लाग्दा सकारात्मक हो।
हो। टहरोको कुरा आपत्ति होइन, हामीले त उठाउने जुन भत्क्यो, जुन अत्यन्तै विशाल थियो, जटिल रह्यो, त्यो हाम्रो दुई चारजना 10-8 जनाले भत्काउन पनि नसक्ने,
जटिल रह्यो। तपाईँहरूका स्कुलहरू त भाडामा पनि थिए होला होइन, धेरै स्कुलहरू
धेरै भाडामा पनि छन्, आफ्ना पनि छन्, होइन। तपाईँको धेरै बिल्डिङ त तपाईँको 6 तला भएको बिल्डिङ 4 तलामा भित्र दबिएको अवस्था छ, होइन।
त्यतिखेर बनाउने बेलामा चाहिँ
त्यसलाई उठाउनको लागि अहिलेसम्म पनि राज्य संयन्त्रबाट त्यसलाई निकाल्ने, हटाउने, होइन, बनाउने कुरामा त तपाईँको स्पष्ट के छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, मिडिया कर्मी हुनुहुन्छ, यहाँ मार्फत क्यामेरा लिएर जान सक्नुहुन्छ।
उठाउने भन्दा पनि त्यतिखेर
12 बाई 12 को चाहिँ त्यो पिलर बनाएर एकदमै नियमसङ्गत बनेका विद्यालय पनि दब्यो। तर त्यहाँको स्थिति के हो भने राज्यले त्यहाँको इन्टरनल स्ट्रक्चर कस्तो छ त, रकको जियोलोजिकल ऊ चाहिँ भएन, स्ट्रक्चरल सर्वे भएन। त्यसले गर्दाखेरि अब हामी के पनि बुझ्दैछौँ भने अब घर बनाउँदाखेरि एउटा सिभिल इन्जिनियर र आर्किटेक्टले पुग्दो रहेछ, त्यहाँ जियोलोजिकल हिसाबले पनि हेर्नु पर्दो रहेछ भन्ने कुरा पनि हामीले सिकेको अवस्था छ।
माटो परीक्षण गर्नु पर्दो रहेछ घर बनाउँदा।
त्यस कारण अब यतिखेर कसैलाई आरोपित गर्नुभन्दा पनि हाम्रो क्षेत्रबाट हामीले सक्दो राज्यलाई र हामीले करोडौँ रकम जम्मा गरेर हामीले चाहिँ जनताको बिचमा हामी राहत हातमा मलमपट्टि लगाउन, दुखेको घाउमा मलमपट्टि लगाउन हामी जिल्ला जिल्ला पुग्यौँ। र अहिले हामी सामान्य तपाईँ कनिकाहरू जम्मा गरेर हाम्रा विद्यालयहरू जहाँ चाहिँ टिनको टहरा पनि बनाउन सक्दैन, उनीहरूको धरातल पनि छैन, धरातल पनि बगेर गयो, माटो लग्यो, त्यो पहिरो लग्यो, सिङ्गो पहाडै गएको छ, त्यहाँ विद्यालय स्थापित हुँदैन। हामी त चौरकै चौर सुरक्षित चौरमा लैजानुहोस् भनेर पनि हामीले टिनका टहराहरू किन्न प्रयत्न गरेका छौँ। हामी आफैबाट पनि मुष्टिदान जस्तै सेयरिङ गर्दैछौँ।
यो पिचमा स्कुल 37-38 दिन बिदा भयो, तर स्कुलहरूले फिसकालाई चाहिँ बिल घर घर पठायो भन्ने कुरा आइसक्यो।
अब यो विचार चाहिँ
स्कुल खुलेकै दिन चाहिँ बिल झोला हालेर पठाइदिँदा
यो विषय मलाई लाग्दछ यो व्यावहारिक विषय हो। हामी पहिला त प्याप्सनले निजी संस्थागत विद्यालयहरूका लागि आपतमा परेका बालबालिकाका लागि, उद्धार गर्नुपर्ने बालबालिकाका लागि, बाबुआमा गुमाएका बालबालिकालाई छात्रवृत्ति दिने जुन सामाजिक उत्तरदायित्व गर्यो, जुन प्रकारको आपतमा राज्य भनेको हामी पनि हौँ, राज्यको एउटा अङ्ग हौँ, तर कहिले कहिले अभिभावकको खोजी हुँदो रहेछ। अभिभावक को हो त यो दुःखको क्षणमा कस्तो प्रकारको बिहेभ गर्यो भन्दाखेरि प्याप्सनले गर्न सक्ने कुरा उसले गर्यो। अब हामीसँग के निर्णय गर्ने अधिकार छैन भने त्यो विद्यालयको भाडा सरकारले कुनै चाहिँ एउटा स्रोतबाट, होइन, अन्तर्राष्ट्रिय स्रोत, राष्ट्रिय स्रोतबाट यो आपतमा केही गर्ने निर्णय गर्दा हाम्रो आपत्ति छैन। र म भवन मेरो भाडा लिन्न, होइन, म विद्यालय चलाउन यो महिनाको छुट गर्छु भन्नेलाई पनि केही छैन। तर समग्रमा हेर्दा उनीहरू पनि आक्रान्त बनेका छन्, पीडामा छन्, उनीहरूले बसको बिना गर्न सक्ने, तपाईँको होस्टलको बिना गर्न सक्ने कुरामा उनीहरू अगाडि बढिसके। अब जहाँसम्म मासिक शुल्क ट्युसन फीको विषय चाहिँ यहाँहरू पनि संस्था चलाइरहनु भएको छ, तपाईँ पनि एउटा कर्मचारी हुन सक्नुहुन्छ, तपाईँको तलब पाउनुहुन्न भन्दा तपाईँ कसरी जीवन गुजारा गर्न सक्नुहुन्छ?
ट्युसन फी,
त्यहाँभित्रका कर्मचारी त्यहाँभित्र होइन, त्यो विषय त
तर पढ्दै नपढिकन पढाउँदै नपढाइकन फिस माग्नलाई त अलिकति अड मान्न, कर्मचारी पाल्नु छ भन्ने नाममा पढाउँदै नपढाइ चाहिँ फिस लिन्छु भन्न उचित रहन्छ?
त्यो विषय चाहिँ एउटा चाहिँ सामान्य एउटा जीवन निर्वाह गरिरहेको व्यक्तिले यो आपत विपत हो, हाम्रो रहर होइन नि, यो हामीले पढाउँदै नपढाएको, हामीले पढाउन त्यहाँका कर्मचारीलाई तिमीहरू पढाउनु नपर्ने भएको हामी एक महिना बन्द घर जाऊ भनिदिन्थ्यौँ। हामी त बोलाइरह्यौँ नि बेला बेलामा, एक गतेको तयारी गऱ्यौँ, शिक्षकहरूलाई बोलाइरह्यौँ, कर्मचारी तयारीमा गऱ्यौँ, फुटे भत्केका ठाउँहरू बनाइरह्यौँ।
त्यहाँनिर तपाईँहरूले आफ्नो व्यापार पनि त सम्झिनु पर्यो नि।
होइन, यो व्यापार एक किसिमको मलाई शब्द किन किन मलाई पच्दैन म, किनभने मलाई लाग्छ हामी धेरै विद्यालय सञ्चालकहरू चाहिँ एउटा सेवामूलक व्यवसायको रूपमा यसलाई एप्रिसिएट गर्छौँ, यसलाई हामीले लिइरहेका हुन्छौँ। त्यस कारण यो अर्थमा
ठिकै छ, तपाईँले सेवा शुल्कै भनेर लिने हो भने पनि तपाईँले लिने शुल्क सेवा नै नगरिकन शुल्क लिने कुरा उचित हुन्छ कि हुँदैन त्यो कुरो?
होइन, यस विषयमा चाहिँ यहाँहरूलाई भनौँ 10 महिना पढाइ हुन्छ, 12 महिनाकै शुल्क राज्यले यो के हो भने त्यहाँका शिक्षक कर्मचारी सबैका लागि पनि यो एउटा चाहिँ शिक्षा ऐनमै दिएको विषय हो। त्यो ऐनभित्र रहेर हामीले अरू शुल्क भनेका छैनौँ। जुन शिक्षण शुल्क हो, मासिक शुल्क, त्यो विषय चाहिँ गम्भीरताका साथ राज्य स्तरबाट कुनै एउटा चाहिँ निकायबाट
यहाँनिर राज्य कहाँ जोड्यो? यहाँ त अभिभावकहरू जोडिए, घरका बच्चाका बाबुहरू जोडिए।
हो। होइन, मैले भन्न खोजेको अभिभावकले पनि यो विषय राम्ररी बुझ्नु भएको छ, धेरै अभिभावकहरूले। र कसैको चाहिँ एउटा आफ्नो स्वार्थका लागि यी आवाजहरू निकाल्नु, कुनै कुनै अव्यवहारिक कुराहरूलाई चाहिँ बाहिर समाजमा विरोध एउटा स्वरको रूपमा चाहिँ आउनुभन्दा यसले कसरी चल्छ त, घर व्यवहार कसरी चल्छ, शिक्षकहरूका पनि आफ्ना बालबच्चा छन्।
यति बेला काठमाडौँमा भाडामा बस्नेहरूका लागि भाडा मिनाको कुरा चलिरहेको बेलामा ट्युसन फी नपढाइकन ट्युसन फी लियो भन्दा प्याप्सनलाई चाहिँ
होइन, भाडा मिना हुन सक्छ, शिक्षकहरूले एक महिनाको तलब सेक्रिफाइस गर्न सक्छन्, कर्मचारीहरूले सेक्रिफाइस गर्दा हामी त्यो अवस्थामा हामीलाई आपत्ति होइन। र यसमा राज्यले पनि भौचर प्रणाली, एउटा बालकका लागि खर्च हुने भौचर प्रणाली दिन सक्छ राज्य आफैमा पनि हो, राज्यसँग आफ्ना पुँजीहरू हामीसँग सञ्चित पुँजी नहुन सक्छ। यतिखेर सामान्यतया अन्तर्राष्ट्रिय सहयोग लिएर भए पनि होइन, यो आपद विपदमा त संसारमा यस्ता पनि प्रावधान छन्, युएन संयन्त्र छ, तपाईँको टु वर्ल्ड तपाईँको ब्याङ्कका अवस्था छन्।
हामी आक्रान्त परिस्थिति गरेर के हामी डोनरहरू आकर्षित गर्ने अभियानमा पनि छौँ,
हामी निजी क्षेत्रले चाहिँ के खोजिरहेको हो भने यो अब हामी रिनोभेसनतिर जानुपर्छ। अब भूकम्पको जोखिम देश हरेक क्षेत्रमा त्यसले चाहिँ असर गरेको छ। यो बीचमा हामीले खोजिरहेको के हो भने अन्तर्राष्ट्रिय ब्याङ्कहरूको माध्यमबाट होस् वा राष्ट्रिय हाम्रा ब्याङ्कहरू राष्ट्र ब्याङ्कको माध्यमबाट होस्, हामीले चाहिँ एउटा सफ्ट लोन राज्यले 10-15 वर्षका लागि र न्यूनतम ब्याज दरमा पाउनु पर्यो नि। एउटा यो त हाम्रो एन्टरप्रेनरसिप पनि हो होइन, यो क्षेत्रको विकास हुन जरुरी छ। अबको भौतिक अबको भवन भनेको भूकम्प प्रतिरोधात्मक भवन निर्माणतिर हामी जाग्नुपर्छ। अब यसलाई शोकलाई शक्तिमा बदल्न जरुरी छ होइन। यो विषयमा चाहिँ हामीले अन्तर्राष्ट्रिय वा राष्ट्रिय ब्याङ्कहरूबाट हामीले खोजिरहेको चाहिँ कम्तीमा पनि यहाँभित्र हेर्नुहोस्, ब्याङ्कमा लोन लिएर करोडौँको भवनहरू क्षति भएको अवस्था छ, त्यसलाई केही त्यसको ब्याजदर मिना हुन सक्छ कि होइन, त्यो इन्स्टलमेन्टलाई केही लामो समय सार्न सक्छ कि, हामी अनेक यो राहत चाहिँ हामीले खोजेकै हो। तर यसको अर्थ हामी हाम्रो कर्तव्य नै बिर्सेर, हाम्रो सामाजिक उत्तरदायित्वका कुरा बिर्सेर हामीले यो लागेको छैनौँ।
यता लागिरहेको छैनौँ।
हामीले राज्य स्तरमा र जनता स्तरमा गर्न सक्ने एउटा संवेदना, मानवीय संवेदना खुला रूपले देखाइरहेका छौँ र सहयोग गरिरहेको अवस्था छ।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। जबरजस्ती।